दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकको लागि हामीले पछिल्लो समय रोल्पा जिल्लाबाट भिडियो प्रस्तुत गरिरहेका छौँ र आज पनि म रोल्पा जिल्लाको द्वारपानीदेखि अलिकति तल बाकुल भन्ने गाउँदेखि अलिक अझै तल र चक्रे खोलादेखि अलिकति साइडमा यो चक्रे खोलाको आडमै रहेको एउटा ठाउँमा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै रमणीय दृश्य पनि छ वरिपरि र यहाँ एकजना 25 वर्षदेखि एकजना बुवा चाहिँ बसिराख्नु भएको रहेछ। यहाँ चाहिँ उहाँले एक्लै 25 वर्षदेखि चाहिँ यहाँ जग्गामा केही सब्जीहरू अथवा केही बुट्टाहरू केही रुखहरू लाएर चाहिँ बस्नुभएको रहेछ र यहाँ छेउमै बुवा पनि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। भिडियोलाई अन्तिम समय हेरिदिनु होला, लाइक कमेन्ट र सेयर अनिवार्य रूपमा गरिदिनु होला। आज अलिकति यो फरक, बिल्कुलै फरक भिडियो छ, किनभने रोल्पा जिल्लामा पनि यस्तो खालको एउटा ठाउँ रहेछ जहाँ चाहिँ एकजना बुवा चाहिँ विगत 25 वर्षदेखि चाहिँ एक्लै बसिराख्नु भएको रहेछ र तपाईँले देख्न सक्नुहुन्छ घर पनि घर बस्ने गरेको त त्यति साह्रो देखिन्न, यहाँ बस्ने गरी भन्दा नि अलिकति ठिक्कको टिनले छापेको एउटा सानो छाप्रो रहेछ र बुवा यहाँ छेउमै बसिराख्नु भएको छ। उहाँसँग म कुराकानी गर्नेछु, किन बस्नुभयो उहाँ यहाँ 25 वर्षदेखि, उहाँको जग्गा के छ कसो छ, सम्पूर्ण कुराहरू आज उहाँसँग खोतल्नेछु म। नमस्कार बुवा, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
जस्तो अब आज चाहिँ हामी टाढादेखि काठमाडौँदेखि आयौँ होइन।
हजुर।
अब हजुरको यो ठाउँ देखिसकेपछि हामीलाई साथीहरूले भन्नुभयो कि यस्तो यस्तो बुवा चाहिँ 25 वर्षदेखि बसिराख्नु भएको छ एउटा ठाउँमा, यो बकुल गाउँदेखि अलिकति तलतिर भन्नुभएको थियो, यो जङ्गलको ठाउँ। अब यसको ठ्याक्कै ठाउँको नाम चाहिँ के हो बुवा?
ए, यो ठाउँको नाम जौली सल्लाह भन्छन्।
जौले सल्लाह।
हजुर
ए अँ, हामी बाटोमा आउँदाखेरि सल्लाहै सल्लाहको त्यो देखिएको थियौँ होइन।
हजुर। यो दुईवटा कुरा पहिला बाजेहरूले नाम राखेको, पहिले धेरै पहिले कुरो 26-27 सालतिर उहिले नाम राखेको जौली सल्लाह भने सल्लाहहरू थिए यहाँ धेरै।
हजुर हजुर। ए जौले सल्लाह होइन। ए मान्छे बुवाको नाम चाहिँ के हो?
मेरो नाम तारा प्रसाद बस्नेत हो।
हजुर, तारा प्रसाद बस्नेत होइन त?
हजुर।
कति वर्ष पुग्नुभयो?
म अहिले 59 वर्ष पुगेँ।
59।
59।
भनेपछि 59 वर्ष भनेपछि विगत 25 वर्षदेखि तपाईँ यहाँ एक्लै बसिराख्नु भएको छ?
यो म 50 सालदेखिबाट लगभग 50-51बाट बसेको छु यहाँ।
ए भनेपछि त करिब करिब 25 वर्ष भइसकेछ होइन त।
हजुर हजुर।
अनि बुवाले अब यो एक्लै बस्दाखेरि कहिले अब अप्ठ्यारो लागेन यस्तो जङ्गलको बिचमा? कस्तो अप्ठ्यारो फिल भएन अहिलेसम्म? कहिले महसुस गर्नु भएन त्यस्तो खालको?
म नवराज जस्तो एउटै छोरा हो बुवाको, एउटा बहिनी छ दाङ पड्डा बसे। म कहिले पड्डा पनि जान्छु, उहाँ पनि बस्छु। एक दुई चार दिन यहीँ बस्ने भन्छन्।
हजुर,
नै म जन्मेको ठाउँ मेरो कमाइ हुइछ भन्छु, त्यहाँबाट म यहीँ आउँछु।
यहीँ आउनुहुन्छ है। भनेपछि हजुरको बुवा आमा चाहिँ कहाँ यहीँ हुनुहुन्थ्यो पहिला जमानामा?
पहिला यहीँबाट यहाँ घट्ट पिट्नुहुन्थ्यो तल, घट्ट पिट्ने भएर भदौको महिना खोलामा बिग पऱ्यो कि त्यहाँ के भयो, मुटु दुख्यो मुटु दुख्यो भनेर हामी मेरो परिवार र म उहाँ घर थियौँ। आमा छोरी गएर बस्नुहुन्थ्यो। आमा चाहिँ बा चाहिँ यहाँबाट जवानी अवस्थामा लगभग 42 वर्षको उमेरमा यहाँ घट्ट पिसेबाट बिरामी भयो।
हजुर
म त उहाँ यहीँ खोलै घट्टमै बस्नुहुन्थ्यो, 12 मासे घट्ट चल्थ्यो।
हजुर
अनि उहाँ यहाँबाट बिरामी भएर हामीलाई भेट्न जानुभयो। म त मर्छु, अरू यति जग्गा बनाउने विचार थियो, मैले त दुश्मनलाई के हो पानीबाट पऱ्यो के भयो, मैले त मुटु दुखाउँदै मर्ने जस्तो भयो, भोलि अस्पताल जाने भनेर आएको छु भन्नुभयो।
हजुर।
अनि सुत्नु भनेर हामीले खानापिना दियौँ। खाना खान्न म त मस्तै मुटु दुखाएको छैन, खते खते गरिरहनु भयो।
ए
हामी उब्रतालमा सुत्यौँ। उब्रताल सुतेर लगभग 3 बजेतिर बुवालाई चाहिँ मैले जानलाई भने बुवा फेरि आया गर्नु न, जा त हेर्नु जा त भनेर मेरो जानलाई हेर्न पठाएको।
हेर्दाखेरि चाहिँ उहाँ
उहाँ बाजे त हुन्न, चिसियानु भएको छ, खत्तम होइजानु भएको छ भनेर जानले भने।
ए मान्छे हजुर।
अनि त्यतिखेर 3 बजीतिर गाउँमा थाहा दिइयो, सबै पुरै घरभरि वरिपरि गाउँलेले उ गरे, गाउँले जम्मा भएर पुरै टनक्कै भयो। यो गाउँका ऊ गाउँका उही गाउँका,
यहाँ वरिपरि गाउँ कुन कुन गाउँ छन्?
यो गाउँ
बकुल भयो अनि
यो बाँकुल, यो बाफे, यो भोर्जा, यो जब्गा, यो द्वारपानी म बस्ने ठाउँ पहिला बस्ने त।
हजुर हजुर। ए भनेपछि जे होस् बुवा आमाको देहान्तपछि चाहिँ तपाईँ यहीँ बस्न थाल्नुभयो।
हजुर।
अनि हजुरको श्रीमती हुनुहुन्न?
मेरो तिनवटा लिएँ, तिनटैले छोडेँ।
ए अनि यहाँ अब अलिकति यो घुम्न पनि चाहन्छु होइन, अलिकति उठेरै कुरा गरौँ होइन।
हजुर।
बुवाको अनि यहाँ जग्गा चाहिँ कति छ त यहाँ वरिपरि यहाँ बस्ने अहिलेको कमी?
जग्गा वरिपरि त अब 600 मिटर लम्बाइ एउटा कुलो छ, 500 मिटर एउटा कुलो छ, एउटा 400 मिटर कुलो छ, भाटिया छन्। एउटा कुलोले मात्र काम चालु भइरहेको छ माथिबाट।
हजुर।
त्यो भान्जाहरूले त्यहाँ पनि चलाउने, मैले पनि चलाउने गर्छौँ। अनि यो 600 मिटर, ऊ 600 मिटरको, यो 500 मिटरको, यो तलबाट 400 मिटरको, त्यहाँबाट 300 मिटर, त्यहाँबाट 200 मिटरको छ। यहाँ 5वटा कुला छन्। यहाँ यताबाट 400 मिटरको एउटा कुला छ, बाट्या छ।
ए भनेपछि अनि यहाँ के के रोप्नुहुन्छ नि? अब खानेकुरा त
यहाँ रोप्ने चाहिँ पहिले कुरा 4-5 वर्ष भयो रोप्न लाग्यो। अघि त यो सबै खेतै हो।
ए खेतै हो, तर यहाँ त अहिले हजुर।
हजुर, अब मान्छेहरूले खेत लगाउँथे, अरू लगाए दुई घर मान्छेले गाउँले लगाउँथे। अहिले चाहिँ उनीहरूले लगाउँदैनन्। अहिले चाहिँ फलफुल खेती गर्ने भनेर यो वन धेरै भएको हुँदा उताबाट पनि ठुलो वन छ, यताबाट पनि ठुलो वन छ। यो वनले त अहिले रुखुम्बल हुन्छ, यताको यो पातको राम्रो हुन्छ। यो वनले र यो वनले धेरै फाइदा हुने जस्तो मान्ने हो।
ए के के फलफुल लाउनु भएको छ यहाँ?
त्यो भएर फलफुल लगाउने भनेर धेरै जसो त्यो टिमुर छ, अनि पछि अमिला छ, अनि पछि सुन्तला छ, अनार त दुईवटा बोट मात्रै छन्, ज्यामिरहरू छन् 4-5वटा, 30 बोट।
हजुर। हजुर हजुर। ए भनेपछि ज्यामिरहरू, ए फलफुलहरू। अनि तपाईँले हुन्छ नि अब खाना खानेहरू अब केही कुरा ल्याउनु पऱ्यो भने बजारबाट कहाँबाट ल्याउनुहुन्छ?
बजारले नुवागाउँबाट पनि ल्याउँछु, द्वारपानीबाट ल्याउँछु, वहाँबाट सिम्पानीबाट ल्याउँछु, बखोरबाट। यहाँ नजिक नजिक बजारहरू छन्, कहिले कता जान्छु कहिले कता जान्छु, आफन्त मान्छेहरूतिर।
ए भनेपछि यसो गरौँ न त, अब हामी तपाईँको अलिकति घुमाउँ न त त्यहाँ घरसम्म, त्यहाँ बस्ने ठाउँसम्म। घर जस्तो पनि छैन, अनि घर चाहिँ बनाउनु भएन त अनि?
बनाएको छैन हजुर, बनाउने भनेर माथि घरी दिएको छु, त्यो मान्छेले बनाइदिएको छैन। त्यसलाई चौकीमा ढिलो गरेर चौकीमा उजुर गरेको छु। अब त्यसलाई पक्राउ गरेर बनाउनु छ यहाँ।
ए भनेपछि अनि 25 वर्षदेखि अनि यस्तै यस्तै छाप्रोमै बस्नुभयो त अनि बुवा?
हजुर, तल पनि छाप्रामा बसेँ, चोरहरू भस्मी लाग्यो हेर्नुहोस् वनमा। तल दुईपल्ट आयो प्रहरीले उ गर्यो, सहयोग गर्यो, भाँडा बर्तन कपडाहरू दियो। अनि यहाँ पनि डाँका धेरै लाग्यो हेर्नुहोस्।
ए अनि अहिले त यहाँ धेरै बाँझो पनि रहेछ नि त।
फल
अनि फेरि यहाँ पानीको त्यो फोरा पनि राख्नुभएको रहेछ, त्यहाँ चाहिँ के छ रोप्नुभएको?
त्यहाँ भेरे खोर्सानी रोपेको छु।
ए भेडे खोर्सानी। ल
यहाँ तल त्यो रुखदेखि तल पनि, हजुर तल पनि जग्गा छ मेरो।
अनि गोबी पनि रहेछ त्यहाँ? ए तल पनि छ होइन त?
यो त थोरै हो, तलतिर छ ज्यादा, अलिक भित्तालो छ।
ए भनेपछि अनि बस्ने ठाउँ चाहिँ तपाईँ यहीँ बस्नुहुन्छ। अनि गाईबस्तु चाहिँ पाल्नु भएको छ छैन?
यहीँ बस्छु। बिरामी भएर अहिले यो उल्टी परेर पेट गएर हैरान भएको छु, बिरामी छु अलि। दाङबाट मान्छे बोलाएको छु, यहीँ बस्छु।
ओहो हजुर, यहीँ बस्नुहुन्छ।
हजुर,
अनि राति केही किरा फट्याङ्ग्राको डर हुन्न?
केरा फट्याङ्ग्रा पहिले त बाघसागको बाघको भालुको हुन्थ्यो र अहिले त हुन्न, सर्प मात्रै हो। कहिले कसो सर्प आउँछ, आउँछ सर्प त।
आउँछ? ए कस्तो विषालु हुन्छ कि नविषालु?
टोकेको छैन अझै, एकपटक पर त्यसले टोक्यो कि अर्को ठुलो कालो बछिनले टोक्यो, यहाँ खुट्टामा टोक्यो, चोक्टो ल्याएको थियो, सुन्निएको थियो। त्यो वहाँबाट दाङबाट त्यो औषधि गर्ने मान्छे बोलाएर औषधि गरे।
ए औषधि गर्नुभयो है।
हजुर,
भनेपछि यहाँ अनि पानी परेको बेला त छिर्छ होला त यहाँ यसो हेर्दा त, अब त बर्खा लाग्यो।
पानी यतातिर अलिअलि छिर्छ, उतातिर छिर्दैन। अब प्लास्टिक हालिदिन्छ, अब आउँछ प्लास्टिक लिएर आउँछन्।
ए अनि खाना पकाउने भने कता?
खाना पकाउनु त अचेल त त्यहीँ पनि पकाउँछु, यता पनि पकाउँछु, उता ठाउँ ठाउँमा दाउराहरू खेराएको छु, मुरा जलाउँछु, जग्गा बनाउने, त्यहीँ पनि पकाएर खाइहाल्छु।
ए अनि ए 25 वर्षभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो नि तपाईँ?
अब पछितिर त्यहाँ पकाएर खान्छु। 25 वर्षदेखि माथि द्वारपानीमा थिएँ म,
द्वारपानीमा। द्वारपानी घर थियो, अनि किन त्यहाँ बस्न छोडेर यहाँ आउनुभएको?
घर थियो, 3-4वटा घर थिए त्यहाँ। त्यो समाज अलिक ठिक भएन, अनि बेचेले त्यहाँ।
ए अनि हजुरको छोराछोरी छैनन्?
राम्रो छैन मेरो छोराछोरी छैन। 3 दाजुभाइ म एउटै हो, एउटा बहिनी छ दाङ छ पो, उसको त दुईवटा छोरा छन्, 3टी छोरी छन्, अहिले विदेश भएर आयो।
दाजुभाइ कतिजना हुनुहुन्छ? ए भनेपछि एउटा। ए अनि विदेश जानुभएको छ। अनि यहाँ चाहिँ तपाईँले अब बसिराख्नु भएको छ यति धेरै जग्गा, यो चाहिँ अहिले नै जग्गा छ कि नम्बरी छ?
यो नम्बर लाल पूर्जा सबै छ। यो 3 बिघा जति हुन त यसले पक्रिया 10 बिघा जति छ कुलबदेखि मुनि, तर यहाँ मान्छेले गर्न दिएन अन्ततिर। यति जो पहिला बाउबाजेले उपभोग गरेको हो त्यति मात्र गराउनु दिएन। लगभग 3 बिघा जति छ होला पुग्न पुग्।
ए भनेपछि अब तपाईँको अलिकति बारी नै घुम्न जाउँ न त, अलिकति तलतिरसम्म होइन, म कुरा गर्दै जाउँ।
हजुर हजुर, जाउँ जाउँ जाउँ। हजुर,
जस्तो अब बुवाको त यो हेर्दाखेरि नै अप्ठ्यारो पो देखेँ त मैले त यहाँ बसाइ चाहिँ।
बस यता यता अप्ठ्यारो छ हेर्नुहोस्, अलिकति गाडी आइपुगेको छैन, ट्र्याक्टर भर्खर आउनेवाला बाटो बन्न लागेको छ उताबाट।
हजुर। ए अनि
खोला त गइगएको छ, मलाई 200 मिटर चिप्ल्याइदियो, उताबाट बाटो लगिदियो, 200 मिटर जति बाटो खन्नु छ, ल्याउनु छ यहाँ ल्याउनु लागि।
ए भनेपछि अब बाटो आउने छ। अनि यहाँ वरिपरि जङ्गल छ होइन, अब कहिलेकाहीँ त राति त डर लाग्ला नि त बुवा,
डर लाग्छ, आउँछन् बन्दुकीहरू आउँछन्, डाँकाहरू आउँछन्, पैसा माग्छन्, जग्गा बेच्नु पऱ्यो भनेर 10 लाख 20 लाख 10 लाख रुपियाँ माग्छन्, 8 लाख 10 लाख।
हो र?
बेच्नु पऱ्यो भने बेचेको छैन, बेच्नु त हो, बेचेको छैन भनेर भन्छु, आया हुन्।
सत्य बोल्नुपर्छ, झुट्टा बोल्नुहुन्न।
ए भनेपछि ए त्यस्तो आयो है।
पोहोर सालमा आए, अहिले पोहोर सालमा आए यहाँ सुन्तला खरिदेर राखे, सुन्तला मौसम पनि अलि चोरी गरिदिए राति। बन्दुकीहरू आएका थिए, त्यहाँ बस्थे आगो तापेर गयो। कोहीले यहाँ र कहिले दुई तिन पटक आयो, तिन पटक आयो, तिन पटक आयो। यो एउटा बन्दुकले यहाँ मलाई रोक्यो, अरू खातामा सुन्तलाहरू खाता यहाँ पनि थियो, उताको सुन्तलाहरू लगिदियो।
ए भनेपछि अनि यहाँ पानीको चाहिँ समस्या रहेनछ है?
पानी त ज्यादा छ हेर्नुहोस्, यहाँ ज्यादा छ पानी,
पानी चाहिँ ज्यादा छ होइन त? भनेपछि पानी भएपछि त यहाँ त्यो फलफुल लाउन सब्जी लाउन चाहिँ सजिलो रहेछ होइन त?
सजिलो छ हजुर, पानी त ज्यादा छ।
ए ए अनि यहाँ अब पैसाहरू हुन्छ नि, केही बेचेर लिनुहुन्छ?
पैसा चाहियो अहिले, पहिले त मैले माथि जग्गा बेचेर खाइरहेको थिएँ, अहिले पैसा सकेर भान्जाहरूले यो जेठा भान्जा विदेशबाट भर्खर आएका छन्, उनले 2500 पठाइदियो भनेर भनेको 2600 पठाइदिएका छन् नुन तेल खर्चको लागि।
खर्च भयो होइन त? ठिक छ, अब अलिकति तल नै जाउँ होइन। अब यहाँ अलिकति भिरमा अप्ठ्यारो पनि रहेछ। अनि अरू के के पाइन्छ त बुवा यहाँ?
हजुर
अरू के के पाइन्छ अब यहाँ फलफुलकै केसमा? अब यहाँ जङ्गलतिर केही पाइन्छ त्यस्तो?
जङ्गलतिर अब यो खोटो निकाल्ने बेच्ने गर्छन् के र जन्तु जनावरहरू यहाँ चाहिँ रत्ताहरू कालिजहरू हुन्छ।
खोटो।
मैले त बन्दुकले हानेको खाँदैन, मैले बन्दुक गुलीले हानेको अपराध जस्तो पाप लाग्छ, टिट लाग्छ।
किन नि त्यो चाहिँ?
लगभग 10-11 वर्ष भइसक्यो मैले चाहिँ त्यो त्यागतिर गइरहेको छु, मैले खाँदैन।
ए ए हुन्छ हुन्छ, हामी अलिक अझै तल झरौँ होइन।
अरूले चाहिँ यहाँ
जस्तो अब तपाईँको यो जग्गाहरू हेर्दाखेरि हुन्छ नि, अब यो धेरै देखिन्छ, प्लस धेरै छ, अब एक्लै बस्नुभएको छ, अब कहिलेकाहीँ त लाग्दैन ए सहर गएर बसौँ जस्तो लाग्दैन?
मान्छे लाग्छ लाग्नु त अब खोइ आफ्नो कमाइ यहीँ छ हेर्नुहोस्, त्यो भएको हुँदा आफ्नो कमाइमा नै बसौँ।
हजुर
अब सहर बजारमा गएपछि अब कसैले घृणा गर्ला नराम्रो गर्ला, बुढो मान्छे होइन कहिले अब।
हजुर। अनि अब हजुर त्यही त बुढो मान्छे होइन, अब भोलि त अब यहाँ नसकिएला, गर्नै केही नसकिएला, अनि यस्तो ठाउँमा हुनुहुन्छ, कसै गाउँलेलाई बोलाउन पनि नसकिएला, अनि त्यति बेला त अप्ठ्यारो होला नि त।
हजुर त्यति बेला अप्ठ्यारोको लागि मेरो भान्जाहरूले फोन नम्बर दिएका छन्, यहाँ मोबाइल पनि पठाइदिएका छन्।
ए मोबाइल चाहिँ बोक्नुहुन्छ
अहिले पुरानो पैसा अलिक बिग्रिएको छ, अबदेखि आफै मोबाइल किनेर बुढो भइगयो मोबाइलबाट बिरामी दुख बिरामी जस्तै अचेलमा पेट दुख्ने पेट जाने गर्छ, त्यस्तै त्यो उनीहरूलाई जानकारी दिने आफै मोबाइल गराउनु पर्ला भन्ने विचार छ।
ए ए ए नम्बर छ होइन त?
नम्बर त छन् हजुर, त्यही पनि सोध्ने भए तपाईँले म नम्बर भनिदिन्छु, त्यहाँ सोध्नुहोस्, थाहा उहाँ पनि थाहा होइजान्छ।
त्यही पनि कहिलेकाहीँ त होइन होइन कहिले ए होइन कहिलेकाहीँ समस्या पऱ्यो भने त तपाईँलाई गाह्रो हुन्छ कि भनेर मलाई त्यस्तो लागेको होइन। अब यो भिरमा छ, अब कसैलाई गाउँलाई बोलाउने ठ्याक्कै आइहाल्न पनि गाह्रो छ होइन।
मेरो एउटा बहिनी छ, त्यो बहिनीलाई म नम्बर भनिदिन्छु, तपाईँको दाइको घरमा आछन् भन्नुहोस् न।
हजुर। ए होइन, त्यो अहिले एकछिनमा गरौँ है त।
म
जस्तो अब तपाईँले यहाँ भन्छ आफै गर्नुहुन्छ, एक्लै गर्नुहुन्छ सबै थोक?
एक्लै गर्छु, मान्छे छैन अहिले, जम्मै कमाउन गएका छन्, विदेशीहरू छन्, धेरै कमाउँछन्, यहाँ कमाइ कम हुन्छ, धेरै यातायात असुविधा छ, अनि कि ट्र्याक्टरै हुनु पर्यो, नत्र भने मान्छे पाइँदैन।
मान्छे लाउनु भएको छैन? हजुर हजुर। ए भनेपछि ट्र्याक्टर हुनु पऱ्यो नत्र एक्लै भयो। ए ए ए भनेपछि जे होस् अलिकति हेर्दा त हामीलाई रमणीय नै लाग्छ होइन, तर अब यहाँ बस्नेलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्यो, तर तपाईँले यति खुसी भएरै बस्नुभएको रहेछ यहाँ होइन।
हजुर चारैतिर बन्द छ। खै आफ्नो कमाइ यहीँ भयो हेर्नुहोस्, आफ्नो दुःखको परिश्रम जवानीको जस्तो तपाईँ जस्तो हुने बेला कमाएको, भट्टाको काम गर्थेँ मैले, दामोदर जनक शाहहरूको, इन्फ्रा साहुजीहरूको, अनि यो भरत, के भन्छ लछु अमराजहरूको उसमा मानपुरमा पनि भट्टाको इँटा बेच्ने भट्टाको काम गर्थेँ।
हजुर हजुर। अँ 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 ए ए ए अनि यहाँ पानी हजुर।
त्यो भएर चाहिँ उहिले कमाएको, त्यो कमाएको पैसाहरू यहीँ राखिया छ, हालिया छ, किन्या छ, अनि अन्त बस्ने मन लाग्दैन।
ए अनि किन्दा चाहिँ अब उतै सहरतिरै किन्नुभएको हुन्थ्यो नि त जग्गा चाहिँ,
खै यतैतिर अलिकति जग्गा थियो, घट्ट चलाउँथ्यो त थोरै थियो, अहिले छैन, चोरले लगिदियो, पाइप लगिदिएका छन्, बन्द गरिदिए, पाइप लगेको पाइप पनि पत्ता लगाइसकेका छन्।
अहिले घट्टा छ कि छैन? ए ए भनेपछि जे होस् एक्लै बस्नुभएको रहेछ। दर्शकवृन्द, म अलिकति जोड्न चाहन्छु, बुवा हुनुहुन्छ, उहाँ विगत 25 वर्षदेखि एक्लै बसिराख्नु भएको रहेछ र ओरिजिनल खबर हेर्ने दर्शकको लागि चाहिँ आज अलिक बिल्कुलै फरक छ, किनभने रोल्पा जिल्लाको अथवा नेपालमै चाहिँ एकजना बुवा चाहिँ यसरी बस्नुभएको रहेछ, जुन चाहिँ एक्लै बस्नुभएको रहेछ, खेती सम्हालेर केही फलफुल खेती गरेर अथवा केही सब्जीहरू लाएर बस्नुभएको रहेछ। यो अलिकति फरक भिडियो प्रस्तुत गरेका छौँ, कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया अनिवार्य रूपमा कमेन्टमा दिनुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, प्रोत्साहन गरिदिनु होला। बुवाको साहसलाई चाहिँ एउटा प्रोत्साहन मैले नै गर्न चाहन्छु, किनभने यो भिडियो मार्फत पनि संसारभर छरिरहनुभएका नेपालीलाई देखाउन चाहेको थिएँ। र बुवा अब करिब बिदा हुनु पनि पर्छ, बेलुकाको समय छ होइन, केही दुःख सुखका कुराकानी पनि गरियो होइन, बुवालाई कस्तो लाग्यो?
ठिकै, राम्रो लाग्यो, ठिकै ठिक थियो।
राम्रो लाग्यो। ठिक छ बुवा, अब अरू अरू कुराहरूमा तपाईँले केही फलाका कुराहरू अझै देखाउने मन थियो, तर आज अलिकति समय छैन होइन।
हजुर
अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ त? तपाईँले पनि अब केही गर्न सकिँदो रहेछ है, एक्लै बसेर पनि म गरिरहेको छु, धेरै सब्जी फलफुल खेती गरिरहेको छु भन्नु पऱ्यो, दर्शकलाई चाहिँ एउटा प्रेरणा दिनु पऱ्यो बुवाले।
हजुर, मैले अब दर्शकहरूलाई चाहिँ फलफुल खेती गर्छु र यसैबाट टिमुर खेती गर्छु, यसबाट पैसा कमाएर आफ्नो गाँसबास कपासको आवश्यकताहरू पूर्ति गर्छु।
गर्न सकिन्छ भन्ने कुरा। ए, त्यो गरिराख्नु भएको छ होइन त?
त्यही हो, गरिरहेको छु।
ठिक छ दर्शकवृन्द, अहिलेसम्म भिडियो हेरिदिनु भएको विशेष धन्यवाद। सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँका गाउँमा पनि यस्ता केही चिजहरू जुन फरक छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नाम गणेश भट्टराई, तपाईँले फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा हाम्रो नम्बर डिस्क्रिप्सनमा पनि छ, तपाईँले सम्पर्क गरिदिनु होला। अहिलेलाई भने यहीँ बिदा हुन चाहन्छु।